नयाँ शैक्षिक सत्रको पहिलो दिन म मेरो कक्षामा जब प्रवेश गरेँ तब हरेक अनुहार समान देखेँ, तर एउटा अनुहार त्यस्तो थियो जसले मेरो मुटुको धड्कन बढेर आयो। साथीहरू नमस्कार। म आज यही नयाँ शैक्षिक सत्रमा कक्षा 11मा पढ्नको लागि भर्ना भएकी एक सुन्दरीसँग भए गरेका सम्पूर्ण घटनाहरू भन्न गइरहेको छु। अन्तिमसम्म सुनेर मैले आफ्नो विद्यार्थीसँग त्यस्तो गर्नु ठिक थियो कि थिएन कमेन्टमा बताउनुहोला। उसको आँखामा कुनै बाल्य चमक थिएन, त्यहाँ एउटा सपना देखिन्थ्यो जुन मैले कहिल्यै देख्न सकिनँ, तर उसले देख्न सिकायो। म शिक्षक हुँ, तर म पनि मान्छे हुँ नि। उसको हाँसो देख्दा मनको कुनै कुरामा न्यानोपन फैलिन्थ्यो। सुरुमा डर लाग्थ्यो, यो भावना गलत हो कि, तर हरेक दिन म आफूलाई सम्झाउँथेँ। म केवल उसको मुस्कान देख्न चाहन्थेँ, तर समयले हरेक कुरा बदल्छ। फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएँ। सोचे शिक्षक र विद्यार्थीको मित्रता पनि त पवित्र हुन सक्छ। उसले स्वीकृति दिए अनि सुरु भयो ससानो कुरा। सर, आजको पढाइ राम्रो लाग्यो। सर, तपाईँले लेखेको स्ट्याटस धेरै मन पर्यो। यी साना शब्दहरूले मेरो संसार रङ्गीन हुन थाल्यो। म बिहान उसकै गुड मर्निङ हेरेर हाँस्थेँ, बेलुकी उसको टेक केयर पढेर निदाउँथेँ। एउटा साँझ मनले भन्यो, आज भन्नुपर्छ जे हृदयमा लुकाएको छु। लामो समयको मौनता तोड्दै मैले म्यासेज लेखेँ, I love you. Type गर्दा हात कापिरहेका थिए। सेन्ड थिचेँ अनि मोबाइल टेबलमा राखेँ। त्यो रात निदाउन सकिनँ। भोलिपल्ट बिहान म्यासेज आयो, सर, यो कुरा असम्भव छ। म तपाईँको आदर गर्छु, तर यो सही होइन। त्यो एक वाक्यले मेरो हृदय टुक्र्यायो। मलाई लाग्यो, म कसरी यस्तो मूर्ख हुन सक्छु? मैले पढाउने जिम्मेवारी बोकेको मान्छे भावनाको खेलमा किन परे? तर त्यो अन्त्य थिएन। केही दिनमै विद्यालयमा खबर फैलियो, शिक्षकले छात्रालाई प्रेम प्रस्ताव गरे। सबैले हेरिरहेका थिए। हेराइमा तिरस्कार थियो, तर मैले केही बोलिनँ, किनभने म जान्दथेँ मेरो भावना अशुद्ध थिएन। म प्रेममा परेँ, तर त्यस प्रेमले कुनै सीमा नागेको थिएन। आज पनि जब म कक्षाभित्र जान्छु, म अझै पढाउँछु, तर अब मेरो हृदयले सिकिसकेको छ, सबै भावनाको गन्तव्य प्रेम होइन। कहिलेकाहीँ म सोच्थेँ, त्यो म्यासेज नपठाएको भए कस्तो हुन्थ्यो। तर सायद त्यो म्यासेजले मलाई सिकायो, प्रेमलाई होइन, मर्यादालाई पनि मन पराउनुपर्छ। आज पनि उसको प्रोफाइलमा कहिलेकाहीँ देख्छु, नयाँ फोटो, नयाँ जीवन, अनि मनमा मुस्कुराउँछु, तिमी सुखी रहनु। मेरो अधुरो वाक्य यहीँ पुरा भयो। म प्रेममा हारेँ, तर इज्जतमा जितेँ, किनकि कहिलेकाहीँ मौनता नै प्रेमको सबैभन्दा सुन्दर रूप हुन्छ। साथीहरू, कथा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद। हामी अर्को कथामा भेटौँला।